तर ध्यान दिनु होला, नारदको संज्ञा नदिइहाल्नुहोस्। नारदजीले बनेको कुरालाई बिगार्नुहुन्थ्यो अनि बिग्रेको कुरालाई बनाउनु पनि हुन्थ्यो। नारदजी कुनै न कुनै एउटा सिद्ध गर्नका कार्य गर्नका निमित्त, भगवानको लीलाका निमित्त मात्रै यस्तो कर्म गर्नुहुन्थ्यो सदा सर्वदा।
तथैव भविष्यति।
अहिलेका जति पनि नारद जसले बिगार्न पनि जान्दछ अनि त्यसलाई सपार्न पनि जान्दछ नि, उसलाई नारद भनिन्छ। अनि उसले घरमा कोप भवन, बैठक कोठा हुन्छ, भान्सा कोठा हुन्छ, हैन, सुत्ने कोठा हुन्छ, तर रिसाउने कोठा छ त छैन। अनि कहाँ जाने त भन्दा रोडमा निक्लिने, छतमा जाने, जोरीपारी सबैलाई देखाउने अनि रिसाउने, हैन, चक्का जाम गर्ने, के गर्ने। तर पहिले त्यस्तो थिएन। जसलाई रिस उठ्थ्यो त्यो कोप भवनमा गएर बस्ने, अनि जसले सम्झाउनु पर्ने त्यो व्यक्ति भित्र पस्दथ्यो, उसले सम्झाएर निकाल्थ्यो, बाहिर कहीँ कतै पनि थाहा हुँदैन थियो। त्यसैले अब बनाउँदा घर कोप भवन पनि बनाउनु होला, एउटा कोठा छुट्याउनु होला, रिसाउँदाखेरि गएर बस्ने कोठो त्यो भनेर छुट्याइराख्नुहोस् कि घरको झगडा बाहिरकोले कमसेकम थाहा पाउँदैनन्। त्यति हुँदा त शङ्कर आउनुभयो, खोइ पार्वती भन्दा गणहरूले भन्न लागे कोप भवनमा जानुभएको छ। किन जानुभयो? खोइ अरू केही थाहा छैन, को आएको थियो? अरू त कोही आएको थिएन, नारदजी आउनुभएको थियो। अब नारदै आइसकेपछि अरू को नै चाहियो र कोप भवनमा जानका लागि? जानुहुन्छ, के हो देवी किन रिसाएको छ? तपाईँ भन्नुहुन्थ्यो संसारकी सबैभन्दा ठुली पतिव्रता नारी म हुँ भनेर, तर अरू संसारकाले सबैले अर्कालाई देखाउँदा रहेछन्, त्यसैले म यहाँ बस्दिनँ, तपाईँसँग बोल्दिनँ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
परमेष्ठयम् अस्मिन्
अब म के चाहिँ गरौँ त? संसारकाले भन्दछन्, अब म के गरौँ? मैले त भन्ने तिमीलाई नै हो, तर संसारकाले अरूलाई नै भन्दा रहेछन्, म के गरौँ?
संशयः।
जसरी हुन्छ जुनसुकै कर्म गरेर होस् त मलाई मतलब भएन, तर त्यो स्थानमा म पुग्नु पर्दछ, एक नम्बरमा मै हुनुपर्दछ। शङ्कर भगवानले विचार गर्नुभयो, पार्वती तिमी यति माथि बस्दछौ अनि मन र बुद्धि चाहिँ कति तलको गर्दैछौ। उसले के कर्म गरेर त्यति माथि पुगेकी छिन्, त्यो कर्म गर्ने प्रयास गर न, खुट्टा तान्ने प्रयास नगर। तर के गर्नु, स्त्री हट, वृद्ध हट, बाल हट, राज हट विशेष गरेर मानिन्छ। यो हटको अगाडि कसैको केही लाग्दैन, ब्रह्मा विष्णु महेश्वरको पनि केही लागेन। केटाकेटीले माथि भएको त्यो चन्द्रमालाई झार्दै भनेपछि झार्दिनै पर्दछ, एउटा त्यस्तै बनाएर हुन्छ कि कसरी हुन्छ? बालानाम रोधनम बलम, उनीहरूले रोएपछि उनीहरूको बल नै त्यही हो। यिनीहरूको हटबाट कसैले पनि सकेका छैनन्, अहिले पनि त्यही चलिरहेकै छ। स्त्री हटको अगाडि पनि ब्रह्मा विष्णु महेश्वरको केही लागेन, ध्यान दिनुहोला।
सीदं कपेटकं
शङ्कर भगवान विष्णु महेश्वर झरे बाटैमा, ब्रह्मा विष्णु महेश्वर तिनै देवको भेट भो अत्रि घाटैमा, तिनै देवको भेट भो। ब्रह्मा विष्णु महेश्वर तिनै देवहरू तल झर्नु भएको छ उनको सतीत्वलाई। तर ती त्रिदेव रूपी ब्राह्मणहरूले भन्न लागे, हामीलाई यदि तिमी भिक्षा दिन्छौ भने निर्वस्त्र भएर भिक्षा देऊ अथवा भित्रैबाट बाहिर फ्याँकेर भिक्षा देऊ। परपुरुषको अगाडि स्त्रीले निर्वस्त्र हुनु भनेको पतिव्रता भङ्ग हुनु हो एक। अनि आफ्नो व्रत भङ्ग हुन्छ, आफ्ना घरमा आएको त्यो याचकलाई अपमान गरियो भने,
शोभनं।
घरमा माग्न आएको याचकलाई अपमान गरेर जसले दुर्वचन बोल्दछ, अपमान गरेर उसलाई पठाउँछ या अपमान गरेरै भिक्षा दिन्छ भने उसले जीवनमा गरेका जति पनि व्रतहरू छन्, सत्कर्म छन्, सबै भङ्ग हुन्छन्। चाहे निर्वस्त्र भएर होस्, चाहे अपमानपूर्वक भएर होस्, हामीलाई भिक्षा त्यसरी दिनुपर्दछ भन्ने बित्तिकै अनसुयाले विचार गर्नुभयो, ओहो यी को हुन्, आज मेरो व्रतलाई भङ्ग गर्नका निमित्त आएका छन्, यिनी साना सामान्य पुरुषहरू होइनन्। ध्यान दृष्टिले हेर्नुभयो, यी त त्रिदेव ब्रह्मा विष्णु महेश्वर पो रहेछन्। हातमा जल लिनुभयो अनि भन्नुभयो, मैले मन वचन कर्मद्वारा कसैको पनि अहित चिताएको छैन भने मेरो अगाडि भिक्षा माग्न आउने यी पुरुषहरू 6-6 महिनाका बालक बनुन् भनेर जल छोड्ने बित्तिकै ती त्रिदेव भगवान आज 6-6 महिनाका बनेका छन्। अब 6 महिनाका बालकको अगाडि निर्वस्त्र हुनु भनेको कुनै काम वासना विकार उत्पन्न हुँदैन अनि अपमान कुनै हुँदैन, उनीहरूले भिक्षा लिएर जाँदैन। त्यसैले त्यही घरमा अब राख्न लाग्नुभयो, अब उनीहरूलाई पालन पोषण गर्न लाग्नुभयो। उता अत्रि महामुनि आउनुहुन्छ सन्ध्यावन्दनलाई सम्पन्न गरेर आफ्ना घरमा लाला बाला देखेर भन्नुहुन्छ, अनसुया यी कहाँबाट आए लाला बाला भन्दा तपाईँ पनि यी हाम्रै सन्तान हुन् नि। अत्रि महामुनि भन्नुहुन्छ, अनसुया तिम्रो लीला पनि भगवानको लीला भन्दा कम छैन, अपरम्पार छ। अघिसम्म कुनै तयारी थिएन, अहिले 6-6 महिनाका बालक छन् नि। नारायण नारायण बोल चेतन नारायण। नारायण शब्दको उच्चारण गरिरहनु भएको छ, उता अर्कै बाटोतिर यता नदेखे जस्तो भएर उता हिँड्दै हुनुहुन्छ, तर थाहा छ सबै त्रिदेवीहरू खोज्दैछन् अहिले भनेर। हाम्रो यो गति बनेको छ, अब उसैले समाधान गर्छ। नारदलाई त्रिदेवीले बोलाउन लागे नि, नारद
सत्यं
तिम्रो कुरा सुनेर हामीले आफ्ना श्रीमानलाई पठाएका थियौँ, अहिलेसम्म फर्केर आएका छैनन्। नारद तिमी त बिगार्न पनि जान्दछौ अनि सपार्न पनि जान्दछौ, भन अब हामी के गरौँ? अब तिमीहरू के गर भने म जोगी साधु सन्यासी आएको छु, अब मबाट मन्त्र ल्याऊ, तिमीहरू पनि साधु सन्यासी बनेर हिँड मसँग। किन? तिमीहरूका श्रीमान 6-6 महिनाका भएका छन्, बिस्तारै बिस्तारै हुर्किनेछन्, बढ्नेछन्, पछि अर्कैसँग विवाह गरिदिन्छन् अनि तिमीहरूलाई फर्केर पनि हेर्दैनन्।
सारङ्गो न प्रसीदति।
अनसुयाको घरमा जान्छन् अनि बाहिरबाट ढक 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 गर्छन् त्रिदेवीहरूले। अनि अनसुया माताले सोध्नुहुन्छ, को हौ तिमीहरू भन्दा हामी हजुरकै बुहारी हौँ। घर भनेको बुहारीकै हो, घरभित्र आउनका निमित्त कसैले सोधिरहनु पर्दैन, बुहारीले सोधिरहनु पर्दैन, घर बुहारीकै हो, आउन सक्छौ भनेपछि भित्र जान्छन्। भित्र जाँदा आफ्ना श्रीमानहरू कोक्रामा हल्लिरहेका छन्। अत्रि महामुनि बाहिर जानुभएको थियो, आउनुहुन्छ। अनसुयाले भन्नुहुन्छ, बुहारी हो, तिमीहरूका ससुरा हो। सबै बुहारीले शिर ढाक्छन्, आफूभन्दा ठुलाको इज्जत गर्नु, लाज ढाक्ने चलन छ होइन, गरौँ।
दशकर्ममृतयः आर्यन्त।
सबै त्रिदेवीले लाज ढाक्दछन्। अनि अनसुया मातालाई सोध्नुहुन्छ अत्रि महामुनिले, अनसुया यी को हुन् भन्दा हाम्रै बुहारी हुन्, छोराहरू कोक्रामा हल्लिरहेका छन्, एक एक हातका छन्, अनि बुहारी चाहिँ छ छ हातका, तिम्रो लीला त अपरम्पार छ। सम्झेर सासू ससुरा सम्झेर उनी त्यहीँनिर कसैले भोजन बनाउँछन्, कसैले समिधा तयारी गर्दछन्, यज्ञमा सहयोग गर्दछन्। यसरी दिन बितिरहेको छ। अनि अलिकति फुर्सद भयो कि आफ्ना आफ्ना श्रीमानको कोक्राको डोरी पक्रेर अब आफ्ना श्रीमानलाई हल्लाउँछन् अनि सम्झी सम्झी रुन्छन्। कुन देवी रुन्नन् होला र आफ्नै श्रीमानलाई कोक्रामा हल्लाउनु पर्दा सबै सबै देवी रुन्छन्। कि ब्रह्मा विष्णु महेश्वर पालनमा झुल्ने, ब्रह्मा विष्णु तिनटै देवी धुरु धुरु रुँदै रुँदै हेर्ने, तिनटै देवी रुदु धुरु। ब्रह्मा विष्णु महेश्वर पालनमा झुल्ने, ब्रह्मा विष्णु महेश्वर पालनमा झुल्ने, तिनटै देवी धुरु धुरु रुँदै रुँदै हेर्ने, तिनटै देवी धुरु। यसरी दिनका छन्। अनि बुहारी हो तिमीहरू किन रोइरहेका छौ? सबै कुरा भन्दछन्, हामीलाई हाम्रो श्रीमान दिनुहोस्। श्रीमान, हाम्रा श्रीमान यदि 6-6 महिनाका बालक भएका कारणले गर्दा हामी चिन्तामा परेका छौँ, हामीले ठुलो गल्ती गर्यौँ, हजुरलाई तल खसाउनका निमित्त हामीले ठुलो पाप गरेका छौँ, त्यसैले हामी क्षमा प्रार्थी छौँ र हाम्रा श्रीमान फर्काउनुहोस्। चिताएको छुइनँ भने जसलाई मैले 6-6 महिना बनाएको छु उनीहरू आफ्नै स्वरूपमा आउन् भनेर जल छोड्ने बित्तिकै त्रिदेव भगवान प्रकट हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको, त्रिदेव भगवानको। तर धेरै समय खेल्ने इच्छा छ। हामी हजुरहरूको त्यो सेवादेखि हजुरहरूको सत्कार देखेर साह्रै खुसी भएका छौँ। माग्नुहोस्, के वरदान माग्नुहुन्छ? अत्रि र अनसुयाले भन्न लाग्नुभयो, हामीलाई केही पनि चाहिएको छैन, हजुरहरू जस्तै सन्तान हामीलाई दिनुहोला। हजुरहरू जस्तो अर्को त को नै छ र? अब समुद्र जस्तो अर्को केही छ देखाउन सकिने हुन्छ। शङ्करको स्वरूप बनेर दुर्वासा महामुनि आउनुहुन्छ अनि ब्रह्माको स्वरूप बनेर चन्द्रमा आउनुहुन्छ। बोलिए त्रिदेव भगवानको। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यति मिठो श्लोक छ, यसको अर्थ पनि साह्रै मिठो छ, ध्यान दिएर सुन्नुहोला। कर्पूर गौरम, कपूर कस्तो हुन्छ? सेतो निश्चल, कुनै पनि दाग हुँदैन नि कपूरमा, त्यस्तै निश्चल छ भगवानको स्वरूप। कर्पूर गौरम करुणावतारम, करुणाको त अवतारै हुनुहुन्छ भगवान शङ्कर। क्षणे रुष्ट क्षणे तुष्ट, साह्रै छिटो खुसी हुने भगवान शङ्कर, त्यसैले भगवानको नाम राखियो आशुतोष।
अनन्तरं हृदय हरे विदुरोवाच
साह्रै छिटो खुसी हुनुहुन्छ, करुणाको त अवतारै हुनुहुन्छ। यतिसम्म कि
नित्यानमं
एउटा भक्त मन्दिरमा जान्छ अनि
सुखाय च ज्ञाता निमित्तशयं
भगवानको पूजा आराधना गर्दछ, उसलाई पनि वरदान दिनुहुन्छ। अनि अर्को चोर जान्छ त्यहाँ त्यही मन्दिरमा,
आत्मयतं
चोर जान्छ, भगवानलाई प्रणाम गर्दछ, वरिपरि के छ वस्तु हेर्दछ, ठुलो घन्टी देख्दछ उसले, अनि विचार गर्दछ भरे रात्रिको समयमा आउँछु अनि यो घन्टी लिएर जान्छु भन्ने चोर विचार गर्दछ।
ध्यानं
रात्रिको समयमा आउँदछ, यसो हेर्दछ माथि छ घन्टी पुग्दैन, अनि शिवलिङ्गमा टेक्छु, घन्टी झिक्छु अनि फेरि शिवलिङ्गमा ढोक्छु अनि जान्छु भनेर शिवलिङ्गमा के चढेको मात्र के थियो, भगवान शङ्कर त्यहीँबाट प्रकट भएर अङ्कमाल गर्नुहुन्छ, भन्नुहुन्छ अरू अरू त सबै आएर मेरो शिवलिङ्गमा विष भाङ धतुरो हरेक कुरा चढाउँदथे, तर तिमीले त मेरो उच्च कोटिको भक्त बनेर देखायौ, आफ्नो शरीरै तिमीले अर्पण गरेका छौ।
कृष्ण
यस्तो करुणाको अवतार हुनुहुन्छ।
ज्ञानमतिशय
अनि भगवान शङ्कर मसानमा बस्नुहुन्छ, जाने त त्यही नै हो नि, संसारमा जहाँसुकै जतिसुकै जेसुकै गरे पनि जाने त मसानमै हो, म पहिले नै गएर बस्दिन्छु, यति वैरागी हुनुहुन्छ। त्यसैले वैष्णवानाम यथासम्भव।
दम्पतिर्वर्जिता
अनि भगवान शङ्कर मसानमा बस्नुको अर्को पनि तात्पर्य छ, ध्यान दिनुहोला।
चराचरणं
मान्छे मरेपछि लास लिएर जाँदै थिए बाटोमा, मूल बाटो भनिन्छ, लिएर जाँदै क्रममा जाँदा जाँदा मलामीहरूले भन्ने गर्दछन्, के भन्दछन्? राम नाम सत्य हो, राम नाम सत्य हो। भगवान शङ्करको कानमा पुग्दछ, हो राम नाम पक्का पनि सत्य हो, ओहो कति मेरा मित्रहरू रहेछन्, म पनि राम नामको जप गर्दछु। अनि यी जाने समूह जमातले पनि राम नाम सत्य होको गायन गरिरहेको छ।
नाम
आउनुहुन्छ सँगसँगै पछि पछि जानुहुन्छ, अनि उहाँ पनि भन्नुहुन्छ राम नाम सत्य हो, राम नाम सत्य हो। अनि दाह संस्कार गरिन्छ, सबै त्यहाँको कर्म सकेर सबै फर्किन्छ। अनि फर्किनुहुन्छ शङ्कर पनि, तर नमर्ने मान्छे मरो, आफ्नै संसारका कुरा सुरु भए। राम नाम सत्य त कसैले पनि भन्दैन। शङ्कर भगवान सबैको मुखमा हेर्नुहुन्छ, कसैले त भन्छ कि भनेर त कसैले पनि भनेन। अनि त्यो राम नाम सत्य कसका लागि त रहेछ त? त्यो लासको लागि रहेछ, त्यो मुर्दाको लागि रहेछ। मुर्दा त वहीँ छोडेर आएका छौँ नि, फर्केर आउने त कसैका लागि रहेनछ। अनि शङ्कर भगवान वहीँ गएर बस्नुहुन्छ।
चराचरणं
राम नाम सत्य त यो यहाँका लागि रहेछ, त्यो संसारी पुरुषका लागि होइन रहेछ। त्यसैले
प्रभावायन देवस्य पितरं भगवतं
जाने त गइगयो नि, अब पालो मेरो हो भन्नुहोस्। राम नाम सत्य भन्नेको ठाउँमा अब पालो मेरो हो भन्नुहोस्।
सदा वयं सुखाय
पालो त आयो नि। हामी शङ्करको चरित्रमा प्रवेश गर्दैछौँ।
शिवरूप
प्रसूतिको चरित्र सँगसँगै त्यही चरित्रमा शङ्करको चरित्र आएको कारणले गर्दाखेरि यहाँ म जोड्दैछु, भवम भवानी सहितम नमामि। भवानीले सहित भए शङ्कर भगवानको चरित्रमा प्रवेश गर्नुभन्दा अगाडि स्वयम्भू मनुकी पत्नीको नाम हो शतरूपा, शतरूपाबाट कान्छी छोरीको नाम प्रसूति। प्रसूतिको विवाह दक्षसँग विवाह हुन्छ। दक्ष पनि ब्रह्माजी भएको छ।
श्रीशुकोवाच
ब्रह्माजीले आफ्ना शरीरका अङ्गबाट प्रकट गराउने क्रममा दक्षलाई पनि प्रकट गराउनु भएको छ।
गुरुसमश्रम
दक्षलाई बुढी औँलाबाट प्रकट गराउनु भएको एउटी छोरी सती देवी भगवान शङ्करलाई दिएको हुन्छ।
संयम सञ्चते समितमनोरथास्तदा
कुनै समयमा सभा पोखरी जो शङ्खुवा सभामा पर्दछ, त्यो सभा पोखरीबाट एउटा नदी बगेको छ, खोला बगेको छ, त्यसलाई सभा खोला भनिन्छ। त्यो सभा पोखरीमा पहिले देवताहरूले बैठक बस्दथे, सभा बस्दथे। त्यो हाम्रै क्षेत्रमा पर्दछ, शङ्खुवा सभा जिल्लामा पर्दछ। देवताहरूले बस्ने सभामा बस्नु, पहिले आइयो भने कसैले सम्मान गर्दैन, अन्तिममा आइयो भने सबै उठेर सम्मान गर्दछन्। सम्मानको भोको हुन्छ त्यो ठुलो व्यक्ति। सम्मान प्राप्त गर्नका निमित्त त्यो व्यक्ति ढिलो आउँछ अनि अन्तिममा अनि सबैले उठेर सम्मान गर्नुपर्दछ। अनि वरिपरि हेर्दछ कसले कसले मलाई सम्मान गर्दैछ कि छैन भनेर ध्यान दिनुहोला।
आलपन पदं पुनैव
आपसमा श्रापाश्राप गर्ने क्रममा शङ्करको लागि कसैले पनि अब यज्ञमा भाग दिने छैन। यदि कसैले दर्शन दिँदा के होला, बित्नै लाग्यो चोला, दर्शन दिँदा के होला।
बालकः
उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको, उनै शिव। नाको माला बाको छाला चन्द्रमा कोटीको, नाको माला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, शिव शङ्कर भोला। दर्शन दिँदा के होला, बित्नै लाग्यो चोला, दर्शन दिँदा के होला, दर्शन दिँदा के होला, बित्न लाग्यो चोला। सबै सबै देवी देवताहरूले प्रार्थना गरेपछि भगवान शङ्कर प्रसन्न हुनुहुन्छ अनि आएर सबै यज्ञको सम्पादन गर्नुहुन्छ। दक्षको शिर काटेर अग्निकुण्डमा हवन गरिसकिएको छ। गणहरूलाई गएर कुनै पशुको एउटा शिर लिएर आऊ भन्दा बोकाको शिरलाई लिएर आइछ। अनि बोकाको शिर लगाएर अनि बोकाको मुखबाट उसले शङ्कर भगवानको स्तुति गर्न लाग्दछ। अघि भृगु ऋषिले दारी समाई समाई दारी हल्लाई हल्लाई समर्थन गरेका कारणले गर्दा अघि वीरभद्रका सैनिकहरूले त्यो दारी उखेलिदिएका थिए, पुषा ऋषिको दाँत भाँचिदिएका थिए। अब भृगु ऋषि पनि आउनुहुन्छ, प्रभु प्रभु मेरो सबै दारी नै छैनन्, साधु सन्तको दारी भएन भने शोभा दिँदैनन्, त्यसैले साधु सन्तमा दारीको आवश्यक पर्दछ। शङ्कर भगवानले भन्नुभयो, अब तिम्रो दारी त कहाँ पुर्याए मलाई थाहा छैन, अघि बोका ल्याएका थिए, शिर त दक्षको शरीरमा जोडिदिएका छौँ, उसैको दारी हामी तिमीलाई लगाइदिन्छौँ। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, हरि यही मन्त्र दिए, यही मन्त्र। ओम नमो भगवते वासुदेवाय, ओम नमो, ओम नमो भगवते वासुदेवाय, ओम नमो माया वासुदेवाय हरि, वासुदेवाय हरि भक्त रक्षकाय वासुदेवाय हरि। ओम नमो भगवते वासुदेवाय, ओम नमो। बोली भक्तवत्सल भगवान को। यसरी ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्रलाई दिनुहुन्छ। अनि आँखालाई बन्द गरेर अब पहिलो महिना केवल फललाई खानुहुन्छ, दोस्रो महिना केवल पातलाई मात्रै, अनि तेस्रो महिना पानी मात्रै पिउँदै अब बालक ध्रुव जप्नुहुन्छ। के जप्नुहुन्छ भने वासुदेव नाम, वासुदेव नाम, वासुदेव वासुदेव नाम जप्छन् बालक ध्रुवलो वासुदेव नाम, जप्छन् बालक ध्रुवलो। पहिलो महिना फल खाए, पहिलो महिना फल खाए, दोस्रो महिना पात, तेस्रो महिना पानी पिउँदै जप्छन् बालक ध्रुव, तेस्रो महिना पानी पिउँदै वासुदेव नाम, वासुदेव नाम। चौथो महिना हावा पिए, पाँचौँ महिना सुरु, चौथो महिना अन्तर्मनको ध्यान लाग्यो समाधि भो सुरु, अन्तर्मनको।
चौथो महिना हावा पिए, पाँचौं महिना सोरो। यहाँहरू सबै सबै भगवत भक्तजनहरू आउनुहुनेछ र अगाडिका दिनहरूमा पनि सहभागी बनिदिनुहुनेछ। भोलि तेस्रो दिन, पर्सि चौथो दिन अनि पाँचौं दिन यस धराधाममा, यस भूमिमा हामी भगवान बालमुकुन्दलाई प्रकट गराउँदैछौँ, दिव्य दिव्य नन्दोत्सव मनाउनेछौँ। आजभन्दा धेरै वर्ष अगाडि मथुरामा भगवान कृष्ण जन्मनु भएको थियो, प्रकट हुनुभएको थियो। आज त्यही कृष्ण प्रभुलाई हामी कथाको माध्यमद्वारा सायद आज बिहिबार होइन, यो दिवसीय दोस्रो सत्रलाई पनि म यहीँ विश्राम दिन्छु। भरे बेलुकाको कार्यक्रम अनि भोलि बिहानदेखिका कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ भन्दै अहिलेको बाणीलाई यहीँ विश्राम दिन्छु। अब हामी आरती पुष्पाञ्जली सँगसँगै अगाडि बढौँ। जगदीश हरे। आरतीको समयमा सकिन्छ भने सबैजना सहभागी भइदिनु हुनेछ। प्रभुका चरण उपासक हरिका चरण
उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाँति। ओ निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बर। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, गुणानुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह रे। भाव मनोहर देऊ साधक फलदायी, प्रभु साधक फलदायी। प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो। दिन वन्दे शिवं शङ्करं विष्णुपन अनन्त कल्पशयनं वन्दे मम देव देव।
वन्दे विष्णुमनन्ततल्पशयनं वन्दे सदा मम देवदेव। कायेन वाचा मन्त्रपुष्पाञ्जलिं समर्पयामि स्थापित देवता जन्यमय मन्त्रपुष्पाञ्जलिं समर्पयामि स्थापित देवता नमः।
कायेन वाचा हरि ओम जन्नेन जन्म हराय नमः परमात्मने नमः।
पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, कर्ता परिवारको, सम्पूर्ण भक्त समाजको, भक्त भगवानको आजको आनन्दको जय जय श्री राधे।
उद्धार होस्, उद्धार होस्, उद्धार होस्, कल्याण होस्, जय होस्, जय जय